ए परमेश्वर, ए भगवान, मलाई एउटा राम्रो पति दियो। एज पनि भइसकेको छैन नि यार, कति बेबे।
अँ भने होइन।
एज भएको छैन म। शिल्पाजी र छविजीको कुरा तपाईँहरूलाई पनि थाहा होला होइन, थोरै कस्तो लागिरहेछ त्यो कुराहरू सुन्दाखेरि?
एकअर्कालाई अब त्यो बुझ्नु नसकेको पनि हो एक होइन। र मलाई लागिरहेछ जति हल्ला बाहिर जे जे आइरहेछ नि, मलाई दुवैजनाको गल्ती लाग्छ क्या। बिहे धुमधामले गरेको भए ओके होइन, बिहे त लुकाछुपी गर्नुभएको थियो, तर डिभोर्स चाहिँ किन यस्तो हल्ला खल्ला गरेर गर्नु?
लुकाछुपी नै गरेको भएर हो नि।
मायै देखिँदैन कि त्यो दुईजना बोल्दै हिँड्दाखेरि एउटाले एउटालाई लालचाल लगाइरहेछ, अर्कोले अब हुन त छवि अङ्कलले त्यति नराम्रो त भन्नुभएको छैन, तर पनि बोल्दा बोल्दै कता कता खुस्किनुहुन्छ।
अँ
शिल्पाजीले नि के के भनिराख्नु भएको छ। अब खुसी हुँदाखेरि जे जे राम्रो थियो जस्तो थियो त्यतिखेर सबै चिज पच्यो होइन, सबै चिज चलिरहेको थियो।
चलिरहेको थियो राम्रै नै। अँ
अब जब अहिले बोलचाल छैन, झगडा पऱ्यो भनेपछि त्यो विगतको कुराहरूलाई ल्याएर सबैलाई दोष लाएर बोल्नु चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई होइन। हिंसा सहनु पर्छ भन्ने पनि होइन, सहनु पनि हुँदैन होइन, तर कुनसम्म कुन हदसम्म हिंसा भएको थियो, कुन लेभलमा भएको थियो भन्ने त्यो आफूले मनन गर्ने कुरा हो।
मानिन्छ। हुँदैन,
अब त्यो यो कारणले गर्दाखेरि दुइटैलाई माइनस चाहिँ हुन्छ क्या। त उहाँहरूले जे गरिरहनु भएको छ दुवैले एकदम मिस्टेक गल्ती गरिरहनु भएको छ जस्तो लाग्छ मलाई।
तिज भन्ने बित्तिकै निताजीलाई के कुरा आउँछ दिमागमा?
विक नहोस् भनेर त्यो रसपरीहरू पुरा गुलियो चिज बढी खान दिनुहुन्थ्यो, तर अहिले त मासु बियर छ है, सबै चल्छ।
सबै चलाएछ फेरि।
मेरो बिहे त साँच्चीकै 30 रुपियाँमा हुन्छ गर्ने हो भने, पण्डितलाई दिँदाखेरि 50-60 रुपियाँ।
नमस्कार, इन्टर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। हातमा मेहेन्दी, साउन लागेको छ। यतिखेर हाम्रो साथमा साँच्चीकै हरियो पहेँलो अनि हातमा मेहेन्दी देखेपछि साउन मात्र होइन तिजले पनि छोएको भान हुन्छ। यतिखेर हाम्रो साथमा साँच्चीकै यति राम्रो व्यक्तित्वहरू हुनुहुन्छ कि तपाईँहरूले देख्दाखेरि ओ my God, बेहुली हो कि जस्तो लागिरहेको छ मलाई निताजीलाई चाहिँ। स्वागत छ।
Thank you so much.
Sushma दिदीले बनाएको बेहुली, हजुरलाई चाहिँ के भन्ने?
यस, मलाई अब के भन्ने भने
बेहुली भनेपछि लोकन्ती।
एकदम
यति राम्री बनाउनु भएको छ है, आफूलाई चाहिँ कतिको डाहा लाग्यो निताजीलाई देखेर?
मेन कुरा भनेको चाहिँ मेरो फिल्ड चाहिँ अरूलाई राम्री बनाउने हो नि त। हुन त म पनि not bad है, राम्री नै हुन्छु रे क्या, कम त छुइनँ अरे क्या।
कम त कहाँ छ र?
तर जुन आफ्नो हातले अरूलाई बेहुली बनाउँदा जुन किसिमको एउटा त्यो बेहुलीको लुकहरू आउँछ नि, त्यतिखेर चाहिँ आफूलाई एकदमै आनन्द लाग्छ क्या। अनि उसलाई हेरेर आफू मक्ख पर्छु। अब बेहुला त सोचौँ न कति मक्ख पर्नुहुन्छ होला।
सोच्नुभयो निताजीलाई यतिखेर देख्दाखेरि चाहिँ
मैले अघि पनि भनेको थिएँ, रेडी गर्ने बित्तिकै दुला खोज्न जाउँ कि क्या हो पनि भनेको थिएँ मैले, एकछिन फनी पनि गरेको थिएँ।
कस्तो इमेजिन गर्नुभएको छ दुलाहा यति राम्रो? म त आउँदाखेरि ट्वाँ परिरहेको थिएँ, फेरि साडी पनि यस्तो म्याच होइन।
मेन त त्यही हो, सबभन्दा मेन भनेको हामी लेडिजलाई एउटै कुरा खोज्छौँ क्या हामीले, हामीलाई त्यो लुकिङभन्दा पनि लभिङ केयरिङ चाहिन्छ सबभन्दा मेन कुरा भनेको होइन। अनि लुकिङमा त पछि हो कि, जसले लुक हेऱ्यो भने गाह्रो हुन्छ भन्छ नि त लाइफ काट्नको लागि होइन। त्यही भएर सबभन्दा मेन हेर्ने भनेको केयरिङ लभिङ हो होइन। अब मेरो बहिनीको लागि चाहिँ म त्यस्तै नै ज्वाइँ खोज्दैछु म आफै पनि।
निताजी आफैलाई ऐनामा हेर्दाखेरि चाहिँ बेहुली नै फिल गर्नुभयो अथवा के?
यस्तो हुन्छ किनभने मुभीहरूमा पनि यो टाइपको ट्रेडिसनल ड्रेस अब हामीले लगाइरहेको हुन्छौँ होइन। अब फिल्ममै कतिचोटि बिहे गरिसकेँ, त्यो साथी नै छैन भनेपछि यो ड्रेस स्पेसल आज यो ड्रेस लाउँदाखेरि चाहिँ ऐनामा त मैले आफैले दिदी कति राम्रो देखेँ, दिदी दिदी भने भनेको छु, म आफैले पनि भनिरहेको छु।
त्यही पनि हुन्छ नि,
बेहुली भन्दाखेरि पनि यसले चाहिँ साउनको झल्को दिइरहेछ कि, किनभने योभन्दा अगाडि पनि हामीले बेहुलीकै ड्रेस लाएर त्यसमा चाहिँ डिट्टो बेहुली देखाएको थियो, यसमा चाहिँ एउटा साउनको हुन्छ नि त्यो भर्खर बिहे गरेको अनि फर्स्ट टाइम त्यो के अरे
यस,
दुलहन
तिज मनाउन लगाएको साउन मनाएको टाइपको फिल भइरहेछ मलाई चाहिँ।
होइन, फेरि एउटा कुरा के छ भने ग्रिन, यो ग्रिन विशेषता जस्तो येल्लो र रेडको लागि चाहिँ विशेषता के छ भने चोखो हुन्छ अरे पूजा गर्दाखेरि, पूजाआजामा बस्दा भन्छ। तर ग्रिनको विशेषता भिन्दै छ क्या। यो भनेको चाहिँ उसलाई पनि थाहा रहन्छ है, यो भनेको चाहिँ जेन्ट्सहरूलाई हस्बेन्डहरूलाई एकदमै प्यारो कलर, एकदम अट्र्याक्सन गर्ने कलर हो अरे।
के छ म्याम? मलाई थाहा छैन।
त्यो भएको कारण
थाहा हुने बेला भएको छैन कि उहाँलाई।
के थाहा त मेरो
म सिकाउँछु त्यो भएको कारणले गर्दाखेरि ग्रिनले चाहिँ हामीलाई चाहिँ झन् बढी चाहिँ ब्राइटनेस दिन्छ अरे क्या। त्यो कारणले गर्दाखेरि आज चाहिँ अनि एउटा चाहिँ हामीले ब्राइडल थिममा गरेको थियो उसको फोटोसुटहरू, तर यो थिममा चाहिँ उसले त्यो लगाउँदा लगाउँदैदेखि भनिरहेको थियो कि मलाई कस्तो राम्रो देख्यो, मलाई कस्तो राम्रो देख्यो भने, किनभने त्यो एक किसिमको ग्रिनमा छ क्या त्यो जादु। त्यो कारणले गर्दाखेरि नै केटाहरूलाई मन पऱ्यो होला। त्यो कारणले ग्रिन चाहिँ जेन्ट्सहरूको प्यारो कलरमा मानिन्छ।
यतिखेर साउन महिना छ, साउनमा सबैतिर हरियो होइन, पहेँलो हरियो धेरैतिर देख्न पाइन्छ। हजुरले चाहिँ साउनको व्रत बस्नु भएको छ कि छैन अहिलेसम्म?
मैले बसिरहेको छु, बसिरहेको छु अहिले पनि भन्नाले साउन लागिरहेछ नि त अहिले त होइन।
अहिले पनि अहिले साउन लागिरहेको
र यो महिनाभरि चाहिँ एकदमै टोटली भेज होइन, अनि सोमबार सोमबार व्रत बस्ने क्रम जारी छ मेरो।
प्राय सोमबारको व्रत अथवा शिवजीको व्रत भने चाहिँ पतिदेव अथवा सुन्दर पति होइन माग्नलाई भनिन्छ। हजुरले चाहिँ के को लागि
त्यही त होला नि। होइन, मेरो चाहिँ यस्तो केही मैले सोचेकै छैन ल मैले किन बसिरहेको छु भन्ने।
भन्नुहुन्छ सोमबार व्रत?
एउटा हाम्रो एउटा कल्चर पनि हो होइन, यो चिजलाई लोप हुन दिनु हुँदैन। हामीले अहिले व्रत बस्यो सबै चिज हाम्रो चाडबाड मनाए पो भोलि हाम्रा पिँढीहरूले पनि, पछिको पिँढीहरूले पनि मनाउँछ होइन।
पछाडिको जेनेरेसनले फलो गर्छ।
त्यो कारणले गर्दाखेरि चाहिँ मलाई बस्न मन लाग्ने कारण त्यही हो। मलाई त्यही भएर चाडपर्वमा सहज यताउता
होइन, त्यही पनि हुन्छ नि, राम्रो श्रीमान पाइन्छ भन्ने आस्थाले नै हो या होइन कल्चरलाई
होइन, यो अरू चिज चाहिँ होइन, तर जुन तिजको व्रत हुन्छ नि एक दिनको, त्यो पानी पनि नखाइकन बस्ने व्रतमा चाहिँ म चाहिँ हो राम्रो श्रीमान नै पाउँछ कि भनेर हो त्यो दिन चाहिँ बस्छु म। तर अरू बेलाको चाहिँ त्यो टाइपको फिल हुँदैन।
भन्नुहुन्छ? भगवान्सँग पनि भन्नुहुन्छ मलाई राम्रो पतिदेव?
भन्ने मुखले भन्नु पर्दैन, मनले अब के सोचेको छ त्यो त भगवान्ले बुझिहाल्नुहुन्छ नि।
मनले त्यही त कहिले काहीँ भगवान्लाई देख्ने ए भगवान् रक्षा गर भनेर ढोगिन्छ मन्दिर देखेपछि होइन। त्यस्तै शिवजीको व्रत बसेको दिन, यो अझ तिजको दिन होइन, हरितालिका तिजको दिन मागिन्छ होला, कस्तो माग्नुहुन्छ?
यस्तो ए परमेश्वर, ए भगवान्, मलाई एउटा राम्रो पति देऊ त भन्दिनँ म, हेर्नु होइन। अब मेरो मनको कुरा बुझेर चाहिँ ल राम्रो छ बिचरा, इमान्दार केटी चाहिँ, मेहनती चाहिँ, यसलाई चाहिँ राम्रो केटा परिदियोस् भनेर भगवान् आफैले दियोस् भन्ने चाहन्छु कि म चाहिँ।
हजुरको मनले
फेरि कस्तो छ भने यो बेला भनेको साउन महिना भनेको चाहिँ शिवको पनि एकदमै प्यारो महिना अरे। शिवको प्यारो महिना भएको कारण किन भन्दाखेरि चाहिँ पार्वतीले यही महिनामा एकदमै व्रत बसेर मानेर सबै गरेपछि त्यस पछाडि शिवपति पाऊँ भनेपछि चाहिँ शिवलाई पाउनु भएको अरे। त्यो किसिमले पनि हामीले त्यसरी बस्दाखेरि नपाउला भन्ने छैन, पाउँछ अवश्य, यसले पनि 100% पाउँछ।
हजुरले चाहिँ यति राम्रो श्रीमान पाउनु भएको छ होइन, भिनाजुलाई देख्दा पनि आहा भन्ने हामीलाई पनि यस्तै पाओस् जस्तो हुन्छ होइन। हजुरले चाहिँ व्रत बसेरै पायो।
एउटा कुरा यस्तो हुन्छ, मेन कुरा भनेको एउटा भोकको बसेर व्रतै बसे भन्ने कुरा पनि हुन्छ, एक किसिमको ऊ हुन्छ भने अर्को भनेको कहिलेकाहीँ कस्तो नि हेल्थको प्रब्लम पनि, जस्तो कि मेरो हेल्थको प्रब्लमले म त्यस्तो धेरै व्रत बस्दिनँ। तिजको एक दिन चाहिँ व्रत बस्छु म, साउन महिना चाहिँ बस्दिनँ, म प्रेसर लो पेसेन्ट हो। त्यो भएको कारणले गर्दा, किनभने सबभन्दा फर्स्ट त हेल्थ हो नि त, त्यो पनि याद गर्नुपर्छ। कतिजना भन्छन् तिजको व्रत बस्दाखेरि ढल्यो, यो भयो त्यो भयो भनेर, निराहार आफ्नो हेल्थ ठिक छैन भने चाहिँ भोको बस्नु हुँदैन भन्छु म त्यतिखेर। जस्तो हस्बेन्डले पनि होइन केही खाएर बस्छ, फ्रुट्सहरू खानु भनेर भन्नुहुन्छ, त्यो किसिमले मैले खान्छु बस्छु। तर भित्री मनले चाहिँ आफूले त्यही हो मानिन्छ नि त, यस्तो पति पाऊँ भन्ने त चाहना राखी नै हाल्छौँ होइन, त्यो किसिमले नै पाएको होला।
निताजीलाई अर्को पनि प्रश्न, बलिउडमा मात्र होइन हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा पनि नायिकाहरूले भट्टाभट बिहे गर्न थाल्नु भएको छ, कहिले पाउनुहुन्छ सुन्दर पति? कहिलेको
अब यसपालि भदौमा म के अरे व्रत बस्दैछु, भगवान्ले दिनुहुन्छ होला मेबी। अब त्यो बेला डिसिजन होला नि त, त्यस पछाडि डिसिजन होला कि।
मङ्सिरमा डिसिजन हुने छैन नि,
अब आउँछ, आएपछि अब बिस्तारै एट्याच हुनु पर्यो होइन, चिन्नु पर्यो एकअर्कालाई, सबै कुरा बुझ्नु पर्यो। अनि म त अब never single, I'm totally single है।
अहिलेसम्म कोही पनि हुनुहुन्न single? भगवान्ले सुन्दै नसुनिदिनु भयो कि?
होइन, व्रत
होइन त्यस्तो होइन, त्यस्तो होइन, सुन्दै नसुन्दै, किनभने
यति राम्रो मान्छेको होइन सोच्नुपर्छ, बाटोमा हिँड्नुपर्छ है, ए भगवान् यस्ताले पनि कस्तो पाएको जस्तो हुन्छ।
होइन स्पेसल मागेको छ, उसलाई स्पेसल बनाउनु टाइम लाग्छ नि त, कहाँ एकैचोटि जे पायो त्यसलाई यस्तो उ गर्ने त, अनि त्यही भएर के कडा आयो भने यस्तो हुन्छ ल।
ढिलो आयो कडा आयो भने जस्तै हुन्छ क्या, ढिलो आउँछ राम्रै आउँछ।
इमेजिनेसन त गरिन्छ नि आफ्नो पतिदेव, किनकि मैले आज खालि पतिमै रहनुको कारण चाहिँ साउन महिना शिवजी भन्ने बित्तिकै पति पत्नीसँग रिलेटेड हुँदो रहेछ कि, त्यो भएर पनि
हो।
यस्तो इमेजिनेसन भन्दाखेरि पनि पहिला चाहिँ गर्थेँ है, अहिले चाहिँ मलाई गर्नै मन लाग्दैन।
राजकुमार
जे दियो होइन, बुझ्ने देऊ, अन्डरस्ट्यान्डिङ होस् मान्छे, त्यति भयो मलाई पुग्छ, अरू त के पनि चाहिँदैन। तर भर्खर इमेजिन गरेर चाहिँ यस्तो खालको राजकुमार उस्तो घोडामा आओस् या केमा आओस् भन्ने चाहिँ अह त्यो चाहिँ फिल छैन अहिले। किनभने अब म्याच्योर एजले पनि एउटा म्याच्योरपन देखाइसकेको छ नि त आफूमा, मलाई पनि फिल भइसकेको छ त्यो कुरा। त्यो कारणले गर्दा नि म इमेजिनेसनमा ढल्दिनँ, म जे होस् रियालिटीमा ढल्छु।
यसको फेरि अहिले अब मेन भनेको करियर बनाउने टाइम हो होइन, करियरमा एकदम राम्रो पिकअप लिइरहेको छ, त्यो कारणले गर्दाखेरि अलिकति सोच्न भ्याइरहेको छ होइन। होप गरौँ नेक्स्ट तिजसम्म चाहिँ हामीलाई
ओ दिदीले भने सही पनि हो। फेरि अहिले म करियरमै एकदम फोकस छु क्या। अब लाइक हुन्छ नि त, अब एज पनि भइसकेको छैन नि यार, कति बेबे।
भने होइन,
एज भएको छैन। म 5-6 मा पढ्दाखेरि होइन मैले मितिनी भन्ने फिल्म हेरेको थिएँ कि, अनि
त्यो पाला हो नि त, त्यो पाला हो नि त,
मितिनी फिल्म हेरेको आफू कति वर्ष थियो?
म 5-6 मा थिएँ भनेपछि त्यस्तै कति उमेर थियो है।
म पनि त्यस्तै नै थिएँ नि 5-6मा।
त्यही हो।
9, 10।
म 8 वर्षको थिएँ म आफू त्यतिखेर त्यो फिल्म खेल्दाखेरि। भनेपछि 8 होइन नि, अझै म त 3 4 क्लासमा थिएँ, 4 क्लासमा थिएँ त्यतिखेर।
अनि
5-6 जस्तो लाग्छ मलाई चाहिँ होइन, I don't know, म जस मलाई थाहा छ कि त्यो पोस्टर टाँगेको थियो होइन, मेरो मम्मी जानुभएको थियो, म जानु
म 4 क्लासमा थिएँ
होइन, पहिला पहिला कस्तो थियो भने एउटा पर्टिकुलरली यो एज भइसक्यो अब बिहे गर्नुपर्छ भन्ने कुराहरू आउँथ्यो होइन।
नपाएर रोएको थिएँ
अब अहिले चाहिँ यस्तो भइसक्यो, हामीहरू हस्बेन्डमा डिपेन्डेन्ट कम हुन्छौँ क्या अहिले चाहिँ। अनि पहिला पहिला हस्बेन्डले कमाउने भएपछि बिहे गरेर गएपछि लोग्नेले पालिहाल्छ भन्ने उ थियो, अहिले त्यस्तो छैन। अहिले भनेको चाहिँ हस्बेन्ड वाइफ दुवैजनाले कमाउन हिँड्छौँ। त्यो कमाउन हिँड्दाखेरि चाहिँ हामीमा कस्तो हुन्छ भने त्यो एक किसिमको परिपक्व म्याच्योरनेस आउँदो रहेछ कि। अनि म्यारिड गर्दाखेरि पनि त्यो अल्लारेपनहरू आउँदैन। एक त दिनभरि प्रायः बिजी हुन्छ नि त, त्यो कामले गर्दाखेरि बिजी हुन्छ, बेलुका एक टाइम मात्रै भेटिन्छ, घरमा आइसके पछाडि कहिले त थकान हुन्छ। अहिले फरक भइसक्यो कि पहिलाको भन्दा अहिले फरक भइसक्यो। पहिला पहिला त एकजना कमाउन जाने, वाइफ भनेको त घरमा बच्चा हेर्ने, खाना बनाउने, यो त्यो भन्ने मात्रै हुन्थ्यो नि त। टोटली चेन्ज भइसकेको छ। त्यो हिसाबले गर्दाखेरि अहिले लेडिजले हतारेर बिहे गर्दैन, अलि सोचेर सबै आफ्नो करियर इस्टाब्लिस भइसकेपछि मात्रै सोचेर मात्रै गर्छ।
भनेपछि सोचिरहनु भएको छ।
एकदमै। किनभने लाइफ
अहिले आफैलाई आफ्नो कुन अङ्ग राम्रो लागिरहेछ?
कुन अङ्ग
यस हुन्छ सुन्दरतामा ओठमा लिपस्टिक लगाएको हुनाले ओठै राम्रो लागिरहेछ कि आँखा?
खोइ, अरू बेला त आँखा मात्र मन पर्थ्यो, आज सबै मन परिरहेको छ।
सुषमाजी हजुरले भनिदिनु त।
उसको सबभन्दा राम्रो भनेकै आँखै नै छ, एकदमै
लट्ठ सबैजनाले आँखाको तारिफ गर्छन्, आँखा झिम्काइदिनु
एकदमै।
नै झिम्काउँदैन कोही
होइन।
अहिले क्यामेराम्यान भाइ लड्नु होला, त्यो फेरि होला, अनि त्यही भएर
क्यामेराम्यान दाइले म उता फेरिदिनु, मैले उता फर्किदिएँ, दुवैजना म्यारिड हो होइन, नो प्रब्लम।
अबे भन्दा
पोल खोल्यो भनेर होइन,
नाम नभनिदियो है रे ऊ है, त्यहाँ भन्दैछ है।
क्यामेराम्यानको नामै राख्दैन होला लिङ्कमा, मलाई डर लाग्यो। अर्को कुरा गरौँ होइन, बिहेको कुरा, शिल्पाजी र छविजीको कुरा तपाईँहरूलाई पनि थाहा होला होइन, थोरै कस्तो लागिरहेछ त्यो कुराहरू सुन्दाखेरि चाहिँ सुषमाजी हजुरलाई
डेफिनेटली नराम्रो लाग्छ होइन, किनभने इन्डस्ट्रीको दिग्गज व्यक्तित्व छविराज ओझा, म त छवि अङ्कलै भन्छु उहाँलाई, अनि इस्टाब्लिस भइसकेको राम्रो नायिका शिल्पा पोखरेल, अब दुईजनाको अब त्यो किसिमको यो हल्लाहरू आउँदाखेरि, कुराहरू आउँदाखेरि चाहिँ नराम्रै लाग्छ, नराम्रै लागिरहेछ।
के लाग्छ हजुरलाई? दोष चाहिँ कसको जस्तो लाग्छ? हजुरले पनि जानिरहनु भयो होला।
यस्तो भन्दा पनि दोष कसको भन्दा पनि अब छविजीको एजको हिसाबले चाहिँ हामीहरूले सोच्छौँ कि उहाँले चाहिँ धेरै चिजहरू अन्डरस्ट्यान्डिङ गर्नुपर्ने हो भन्ने हिसाबले, अब शिल्पाजीको उमेरको हिसाबले चाहिँ उहाँको अलि अब भनौँ न अल्लारेपनहरू यो त्यो आउँछ, तर त्यति एज डिफ्रेन्ट हुँदाखेरि चाहिँ अन्डरस्ट्यान्डिङ हुनुपर्छ भन्छु। त्यहाँनिर कहाँनिर के भयो क्लियर कुरा अझै मलाई लाग्छ मिडियामा आएको छैन जस्तो लागिरहेछ कि, किनभने अलिकति कसलाई कहिले कसलाई कहिले कहिलेलाई त्यो गल्ती र उहाँहरूको पास्टको लाइफहरूलाई जोडेर उ गरिरहेको छ। तर जुन किसिमले म्याच्योरनेस भएर छविजीले अब चाहिँ मेरो यो लास्टै होला, म अब उहाँसँग बिताउँछु, अब यो पछाडि गर्दिनँ भन्नुभएको थियो होइन। त्यो हिसाबले चाहिँ कहाँ के हो अझै मलाई चाहिँ लागिरहेछ मिडियामा जति कुरा आएको छ नि त्यो क्लियर कुरा आएको छैन जस्तो लागिरहेछ कि मलाई, मेरो विचारमा चाहिँ म हेर्छु होइन, त्यो गर्दाखेरि चाहिँ।
धेरैजनाले भन्छ नि दाजु एज डिफ्रेन्टले गर्दा पनि भन्छन् हो, तपाईँलाई लाग्छ एज डिफ्रेन्टले धेरै कुरामा?
होइन, एज डिफ्रेन्टले होइन, एकअर्कालाई अब त्यो बुझ्नु नसकेको पनि हो एक होइन। र मलाई लागिरहेछ जति हल्ला बाहिर जे जे आइरहेछ नि, मलाई दुवैजनाको गल्ती लाग्छ क्या, एकजनाको मात्र लाग्दैन।
अनि त्यही क्लियर कुरा त्यही भएर नआएको जस्तो लाग्छ क्या त्यो चाहिँ।
किनभने उहाँहरू त म्यारिड हो, म्यारिड हो नि त होइन, के अरे लोग्ने स्वास्नी हो, श्रीमान श्रीमती हो भनेपछि उहाँहरूको झगडा जेसुकै होस् अलिकति भित्र नै लप्टाएको भए हुन्थ्यो या कानुनी रूपमा गोप्य रूपमा गएको भए हुन्थ्यो। किनभने बिहे धुमधामले गरेको भए ओके होइन, बिहे त लुकाछुपी गर्नुभएको थियो, तर डिभोर्स चाहिँ किन यस्तो हल्ला खल्ला गरेर गर्नु र एकअर्कालाई चाहिँ हुन्छ नि त्यो मायै देखिँदैन कि त्यो दुईजना बोल्दै हिँड्दाखेरि एउटाले एउटालाई लालचाल लगाइरहेछ, अर्कोले अब हुन त छवि अङ्कलले त्यति नराम्रो त भन्नुभएको छैन, तर पनि बोल्दा बोल्दै कता कता खुस्किनुहुन्छ।
लुकाछुपी नै गरेको भएर हो नि।
अब उहाँ शिल्पाजीको बारेमा पनि शिल्पाजीले नि के के भनिराख्नु भएको छ। अब खुसी हुँदाखेरि जे जे राम्रो थियो जस्तो थियो त्यतिखेर सबै चिज पच्यो होइन, सबै चिज चलिरहेको थियो।
चलिरहेको थियो राम्रै नै।
अब जब अहिले बोलचाल छैन, झगडा पऱ्यो भनेपछि त्यो विगतको कुराहरूलाई ल्याएर सबैलाई दोष लाएर बोल्नु चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई होइन। त्यो कारणले गर्दाखेरि माया छ भने त आफ्नो मान्छेको बारेमा त आफ्नो माया गर्ने मान्छेको कमी कमजोरी लुकाउने हो क्या। झन् उहाँहरू त श्रीमान श्रीमती हो, दुनियाँलाई देखाएर दुनियाँलाई भनेर यहाँ केही फाइदा छैन।
एकदमै।
सबैजना बिचरा ओहो भन्छन् अगाडि, पछाडि चिया पसलमा होस् या रेस्टुरेन्टमा होस् या जुनसुकै ठाउँमा हल्ला के अरे कुरा काटेकै हुन्छ, त्यही एउटा सब्जेक्ट हाँसोको विषय बनिदिन्छ कि।
पछाडि कुरा
त्यो कारणले गर्दाखेरि
एज डिफ्रेन्टलाई मेन पोइन्ट बनाइदिन्छ, उहाँहरूको एज डिफ्रेन्ट भएको भएर देखाइदिन्छ। लेडिज भर्खरको जेन्ट्स यति एजको भएर होला यो त्यो भनिन्छ। अब उहाँहरूले नगर्नु गरेर 3 वर्षसम्म सँगै बिताइसक्नु भयो नि त। धेरै कुराहरू उहाँहरूलाई थाहा छ नि त। अब शिल्पाजीको बारेमा छविजीलाई, छविजीको बारेमा शिल्पाजीलाई धेरै कुराहरू थाहा छ। यदि मिल्नै नसक्ने त्यस्तो चिज थियो, त्यस्तै थियो भने त कानुनी हिसाबले गएर मजाले कोर्टमै गएर उहाँहरूले डिभोर्स गर्नु सक्नुहुन्थ्यो। यसरी मिडियामा उ गरेर चाहिँ अलि हामीलाई पनि कस्तो कस्तो लागिरहेछ कि, किनभने हामीहरूले एक किसिमको छविजीलाई त एउटा फिल्म इन्डस्ट्रीमा त एउटा होइन सिनियर त्यो लेजेन्डको रूपमा मानिन्छ।
त्यसको मतलब फेरि हिंसा सहनु पर्छ भन्ने पनि होइन, सहनु पनि हुँदैन होइन। तर कुनसम्म कुन हदसम्म हिंसा भएको थियो, कुन लेभलमा भएको थियो भन्ने त्यो आफूले मनन गर्ने कुरा हो।
हुँदैन।
अब त्यो यो कारणले गर्दाखेरि दुइटैलाई माइनस चाहिँ हुन्छ क्या, दुवैजनालाई, किनभने दर्शकले हेर्ने नजर, इन्डस्ट्रीमा मान्छेले हेर्ने नजर, आफन्तले हेर्ने नजर त छुट्टै हुन्छ नि त, टोटली फरक आउँछ नि त।
टोटली फरक आउँछ त्यस पछाडि।
त्यो कारणले गर्दा उहाँहरूले जे गरिरहनु भएको छ दुवैले एकदम मिस्टेक गल्ती गरिरहनु भएको छ जस्तो लाग्छ मलाई।
दुःखको कुरालाई यहीँ छोडौँ जस्तो लाग्यो मलाई पनि, कटक्क खायो। अब हामी अर्को कुरा गरौँ होइन।
दुःख
तिज भन्ने बित्तिकै निताजीलाई के कुरा आउँछ दिमागमा?
तिज भन्ने बित्तिकै बिहे गरे भए माइती कुरा आउँथ्यो होला होइन, अब गरेको छैन।
के कुरा?
तिज भन्ने बित्तिकै चाहिँ दर अनि व्रत अनि त्यस पछाडि रातो लुगा।
एउटा कुरा मैले प्याच सोधेँ, दरमा के के पर्छ?
दरमा अब पहिलाको हिसाबले हेर्ने हो भने चाहिँ मम्मीहरूले जसरी बनाएर दिनुहुन्थ्यो होइन, मेरो दिदीहरू माइत आउँदाखेरि खिर सेल सबै त्यो हुन्छ नि, जे होस् त्यो प्रोटिनहरू, त्यो तागत लाग्ने चिजहरू कि भोलि मेरो छोरछोरीहरू व्रत बस्दैछन् त्यसले नढलोस्, विक नहोस् भनेर त्यो रसबरीहरू पुरा गुलियो चिज बढी खान दिनुहुन्थ्यो। तर अहिले त मासु बियर छ है, सबै चल्छ।
सबै चलाएछ। फेरि एक दिन अगाडिको नाइटमा मात्रै हुन्थ्यो पहिला पहिला दर, अहिले त एक महिना अगाडिदेखि
अहिले एक महिनैसम्म हुन्छ व्रत, के अरे त्यो दर भन्ने
भदौ महिना
टोटल्ली
चाहिँ मलाई चाहिँ
सुरु हुन पाइँदैन।
एकदम
पुरानो चलनै मनपर्छ।
ओके, पुरानो
राम्रो, पुरानो चलनै राम्रो छ। किनभने यो एक महिना अगाडिदेखि गर्दाखेरि चाहिँ नजाउँ बोलाएको ठाउँमा नजाउँ, के भन्ला है बोलाएको थियो गइनँ भने जस्तो के ऊ होला, जाउँ धेरै चिज म्यानेज गर्नुपर्छ। फेरि यो तिज भनेको चिज र लेडिजहरूलाई भनेपछि चाहिँ अलिकति ड्रेस गहना यताउता हेर्छ नि त, त्यो किसिमले गर्दाखेरि गाह्रो हुन्छ। एक दिन अगाडि नै दर कार्यक्रम भयो ठिक थियो, पहिलाकै ठिक थियो जस्तो लाग्छ मलाई चाहिँ त्यो हिसाबले चाहिँ।
छपक्क गहना लाउनु भएको छ होइन, यो हिसाबले पनि सोधौँ।
कस्तो राम्रो छ यो,
साँच्चीकै लगाउनु चाहिँ आँखा थियो, हराएमा डर छैन हो कि सुने हो भनेर सोधेको थिएँ कि मैले।
कस्तो राम्रो छ यो।
यो चाहिँ हामीले अब एउटा यो तिज फोटो कन्टेस्टको प्रोग्रामको लागि हामीले यो फोटोसुटहरू पनि गरिरहेका थियौँ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसमा हामीले फर्स्ट सेकेन्ड थर्ड हुने विनरहरूलाई चाहिँ हामीले यो हराएमा डर छैन सुनभन्दा कम छैन यो उपहारहरू राखेको भएर, तिजको लागि उपहार राखेको भएर चाहिँ त्यही जुन यो के भन्छ यो हुन्छ .com हामीहरूलाई यो दिनुभएको छ, त्यही नै फोटोसुटहरू गरिरहेछौँ हामीले।
गहना कतिको नेसेसरी हो लेडीको लागि?
एउटा लेडीको लागि धेरै नै, धेरै नै, किनभने
कति तोला सुन डिमान्ड गर्नुहुन्छ होला बिहेमा?
म त डिमान्ड गर्दिनँ नै, बरु केही पनि म आफ्नै साडी बरु आफै लुगा लाएर हिँड्ने हो, आफ्नै लुगा क्या आफैले किनेर जाने हो होइन।
नै मलाई यो चाहिन्छ डायमन्डको हार,
त्यस्तो डिमान्डेबल म कुनै कुरामा पनि छैन, न मैले अहिलेसम्म फ्यामिलीलाई डिमान्ड गरेको छु, न साथीभाइलाई, न इष्टमित्र, कसैलाई पनि डिमान्ड गरेको छैन भने चाहिँ बिचरा मेरो हुनेवाला श्रीमानलाई त म झन् किन
यति तोला सुन चाहियो है, मलाई डायमन्डको हार चाहिन्छ है, मलाई डायमन्डको रिङ चाहिन्छ, धेरैले भनेको
त्यो त हामीले
त्यो दिमागमै
सुनेको छु कि
डिमान्ड गर्ने होइन, बुझ्ने मान्छेले बुझ्नु पर्यो,
आउँदैन, बुझ्नु पनि पर्दैन मेरो लागि त, मेरो लागि त बुझ्नु पनि पर्दैन, किनभने त्यो
बुझ्नु पर्यो।
सिन्दुर र पोते 10 रुपियाँमा बिहे हुन्छ त निताको?
भौतिक 100% हुन्छ। त्योतिर त्यो के अरे त्यो पातलो खालको पोते कति पर्छ?
10 रुपियाँ, 10 रुपियाँ,
10 रुपियाँ 10
10 रुपियाँ
10 रुपियाँ।
रुपियाँ 10 रुपियाँ वान लाइनको 10 रुपियाँ
होइन, 10 रुपियाँ। सिन्दुर 15 देखि 20 रुपियाँ यत्रो बट्टाको भनेपछि त मेरो बिहे त साँच्चीकै 30 रुपियाँमा हुन्छ गर्ने हो भने। पण्डितलाई दिँदाखेरि 50-60 रुपियाँ, 100 रुपियाँमा।
कट गरेर फेरि छोटो छोटो मन्त्र भन्दैला, फेरि पुरो मन्त्र नभनेर होइन।
कुनैले पण्डितले पुरै मन्त्र नपढेपछि फेरि विवाहमा खटपटाउला।
अनि त बेको मन्त्र त
त्यस्तो नहोला, भगवान्को अगाडि बसेपछि मन्दिर पनि जति जे भने पनि
भनेपछि निताजीले चाहिँ तडक भडक गर्नुहुन्न बिहेमा।
होइन। के गर्छु थाहा छैन फ्युचरमा, तर म डिमान्डेबल चाहिँ छुइनँ भन्ने मात्र हो।
हुन्छ नि, कसैलाई चाहिँ बेहुली बनेर टक्क भोज खुवाएर सारा साथीभाइलाई बोलाएर त्यो रहर हुन्छ नि, हजुरलाई चाहिँ के छ?
अब लाइफमा एकचोटि बिहे गर्ने हो होइन, बिहे भन्ने चाहिँ सबैले थाहा पाउनुपर्छ, राम्रै तरिकाले गर्नुपर्छ भन्ने छ। तर तपाईँले डिमान्डको कुरा भएको कारणले गर्दाखेरि चाहिँ म डिमान्डेबल छुइनँ होइन, मलाई केही पनि चाहिँदैन भनेको।
मक्क परिरहनु भएको छ निताजीलाई मन पराउने मान्छे चाहिँ भनेपछि राम्रै पत्नी पाउने छु मैले भनेर। लास्टमा के भन्न चाहन्छ आफ्नो प्यारो दर्शकलाई?
अब लास्टमा ल दिदी पहिला भन्नु त।
त्यही हो, अब तिज आइरहेको छ होइन। अब यो श्रावण महिनाको यो श्रावणको जुन व्रत बसेर सबैजनाले, मैले पनि लगाइरहेको छु मेहेन्दीहरू होइन, जुन किसिमले उहाँहरूले व्रत बसिराख्नु भएको छ, एक चित्त भएर एक भक्त भएर जुन किसिमले व्रत बसिराख्नु भएको छ, सबै दिदीबहिनीहरूको मनोकामना पुरा होस्। म चाहिँ एउटै कुरा भन्छु, अहिलेको टाइममा चाहिँ भगवान्लाई आस्था गरेर माग्दाखेरि चाहिँ एउटै कुरा भन्छु, देशको जुनै चिजहरू पनि कस्तो उथल पुथल भइरहेछ कि अहिले चाहिँ मेरो चाहिँ किन किन टोटल्ली अलि डिफ्रेन्ट भइरहेछ कि प्लिज देशको जुन परिस्थिति छ नि अहिले ठिक ठाउँमा आओस् जस्तो लाग्छ। यस्तो उथल पुथल भइरहेछ, कहिलेकाहीँ त कस्तो लाग्छ कि छोडिदिउँ यो देश, नबसु, नेपाल छोडौँ जस्तो पनि मनमा लाग्छ कि। अनि सबै राम्रो मान्छेहरू सबै नेपाल छोड्यो भने नेपालमा कस्तो मान्छे बस्ने त भन्ने पनि लाग्छ होइन। ठिक छ, आफ्नो चाडबाडहरू मान्नुपर्छ। अनि सबैजनालाई एउटै कुरा, तिज आउन लागेको भएर सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु।
हजुरको मेसेज।
अब तिजकै
तिजमा कतिजना मेरो गहना छैन, दिदीबहिनीहरूको यत्रो छ, म कसरी जाने भनेर बुढालाई किचकिच गरेर आउँछन्।
त्यही त, त्यही त, त्यही त, त्यही कुरामा त्यो त म जुनसुकै इन्टरभ्यूमा पनि म बोलिरहेको हुन्छु है फेरि, किनभने मैले नै आफ्नै आँखाले पनि देखाएको छु क्या, सानो हुँदा होस् ठुलो हुँदा होस् होइन, अब इष्टमित्रमै भनौँ या घर छिमेकमा त्यही देखिरहेको छु।
ए ओके,
किनभने यो डरले पनि एक किसिमको विकृति पैदा गरेको छ कि एक महिनादेखि अब एउटा ड्रेस लाएर गएको, एउटा गहना लगाएको अर्को ठाउँमा जानु हुँदैन, नयाँ चाहिन्छ भने चाहिँ बिचरा श्रीमानलाई कति प्रेसर होला त।
हो नि,
हुन त खालि पुरुषको पक्ष ल्याए भन्छन् है मान्छेले, तर त्यो पनि होइन कि महिला पनि आफ्नो ठाउँमा रहनुपर्छ।
एकदमै।
मेन कुरा घाँटी हेरेर हाड निल्नुपर्छ। त्यो कारणले गर्दाखेरि कतिपय मान्छेले चाहिँ अब मैले सुने पनि त्यो कुन चाहिँ तिजमा हो सुसाइड गरेर मर्नुभएको होइन तिजकै टाइममा, किनभने अब त्यो रिस, अर्काको रिसले गर्दा यस्तो लाग्यो उस्तो लाग्यो, डाहाले नै मान्छेलाई आफैलाई डिप्रेसनमा पारेर
मेरो चाहिँ छैन,
एकदमै।
मरिन्छ कि। त्यो कारणले यस्तो त्यो ध्यान नदिउँ,
अथवा लाउनेले पनि डोमिनेट गरिरहेको हुन्छ होइन।
यस्तो यस्तो चिजमा ध्यान नदिउँ होइन। अब तपाईँहरूलाई लाउनै मन छ भने सुनभन्दा कम छैन, हराएमा डर छैन, भइहाल्छ।
हराएमा डर छैन, इजी बनाइदिएको छ होइन।
अहिले हामी नै त्यो लाएर हिँड्छौँ, किनभने अहिले सुन लाएर हिँड्ने जमाना पनि छैन।
जमाना पनि छैन।
र जति जे गर्नुहुन्छ घाँटी हेरेर हाड निल्ने कोसिस गर्नु। र त्यही भन्न चाहन्छु, राम्रोसँग सभ्य र भव्य रूपले तिज मनाउनु र आफ्नो बुढाको लागि व्रत बस्नु सबैलाई नेपालभित्र हो।
म पनि बस्दैछु होइन, हजुरलाई भने हजुरको side.
ल good luck, good luck, good luck, good luck. र नेपालभित्र र नेपाल बाहिर बस्नुभएको सम्पूर्ण महिलाहरूलाई म ह्याप्पी तिज भन्न चाहन्छु। ह्याप्पी तिज।
हजुरहरूलाई पनि तिजको धेरै धेरै शुभकामना। अर्को साल अर्कोचोटि लिँदाखेरि चाहिँ सुषमा दिदी होइन ज्वाइँ सँगै देख्न पाउँछ।
Thank you so much.
सुषमा दिदी चाहिँ मेरो छेउमा।
हस् हुन्छ हजुर।
Hope तिम्रो विस पुरा होस्।
सुषमा दिदी त्यही हो नि त,
नै नहोस्, एक दुई वर्ष, दुई तिन वर्ष बिहे भन्छ नि।
हो, फर्स्ट त अलिकति करियर यसको, किनभने पिकअप लिइरहेको टाइममा चाहिँ करियर बनाउनै पर्छ, ब्रेक भएपछि गाह्रो पनि हुन्छ।
श्रीमानले झन् सपोर्ट गर्नुहुन्छ नि। अहिले लिनलाई आउनलाई आफै गाडी हाँक्नु पऱ्यो भने आफै लिएर आउनुहुन्छ, टक्क लानुहुन्छ।
हो, एउटै फिल्डको भयो, बुझ्ने अन्डरस्ट्यान्डिङ भयो भने त ओके होइन, कहिलेकाहीँ भनेको जस्तो पाइँदैन नि त कसैले।
यस्तो के जे छ त्यही चित्त बुझाउनु पर्छ, भए पनि ठिक छ नभए पनि ठिक छ।
कस्तो ज्ञानी।
Be positive, be positive. ल ठिक, thank you, thank you so much.
Be positive. Thank you so much.
Thank you, thank you.